बारम्बार किन भइरहेको छ यस्तो? यसलाई रोक्न सकिन्न र? काठमाडौँमा गणेश नेपालीको ज्यान गएपछि त्यस्तै प्रकृतिको कदम सर्लाहीमा 35 वर्षका युवा र काठमाडौँको बुद्ध नगरमा 45 वर्षका पुरुषले पनि त्यस्तै गर्ने कोसिस गरेका छन्। उनीहरू दुईजनाको यति बेला काठमाडौँमा उपचार भइरहेको छ। अब प्रश्न उठ्छ, नेपाली समाजमा यस्तो गतिविधि किन बढिरहेको छ? किन नेपालीहरूले आफ्नो ज्यान आफै लिने सम्मको काम गरिरहेका छन्? नेपाल प्रहरीको तथ्याङ्क अनुसार दैनिक 18 जना मानिसले आफैलाई हानि गरेर ज्यान लिइरहेका छन्। आखिर किन हुँदैछ यस्तो? सरसर्ती हेर्दाखेरि धेरैले के भन्ने गर्छन् भन्दा नेपालमा चरम व्यथिति छ, भ्रष्टाचार छ, अनियमितता छ, बेरोजगारी छ, आम्दानी छैन र युवाहरूमा निराशा छ। त्यो एउटा प्रमुख कारण हुन सक्छ। त्यसलाई नकार्न पनि सकिन्न, किनकि लामो समय नेपाल अस्थिरताको भुमरीमा पर्यो। भ्रष्टाचारले यति जरा गाड्यो कि विकास निर्माणका कामहरू ठप्प भए। सरकारी सेवा लिन जाँदाखेरि पैसा मागियो। युवाहरू यति निराश भए कि भटाभट देश छोडेर बाहिर जान थाले। त्यो पनि एउटा कारण हो। तर अर्को पनि एउटा कारण हुन सक्छ, त्यो हो मानसिक तनाव। पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोग अनि यो सारा व्यथितिका कारणले गर्दा युवा पुस्तामा चिडचिडाहट बढेको छ, मानसिक तनाव बढेको छ। त्यसलाई व्यवस्थापन गर्न नसक्दा पनि यो खालको घटना एकपछि अर्को गर्दै दोहोरिरहेको छ भनेर मनोचिकित्सकहरू बताउनुहुन्छ।
एक्ज्याक्टली कसको दिमागमा त्यतिखेर के चलिरहेको हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन सरलजी, होइन, त्यो मान्छेलाई बाहेक है। तर हामी सरसर्ती हेर्दाखेरि अब यति धेरै इयर्स भइसक्यो, कहिले पनि कुनै पनि एउटा इन्सिडेन्टले एकदमै ठुलो कुरा चाहिँ लिएर आउँछ। यो जहिले पनि एकुमुलेसन हो क्या, बुझ्नु भएन? सो यो क्रोनिक कुरा थियो कि सायद उहाँ राइड सेयरिङ गरिराख्नु भएको थियो, फाइनेन्सियल स्ट्रगल थियो होला, उहाँको आफ्नो सेयर गर्ने मान्छे हुन्छ नि, त्यो आफ्नो एकदमै हेल्प इमिडिएटली सिक गर्ने मान्छे थिएन होला, के गर्यो त्यो एकुमुलेट भइरहेको थियो, त्यो गाह्रो भइ नै राखेको थियो उहाँलाई। अनि त्यो एउटा इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्ट भएपछि सबै कुराहरू ट्रिगर भयो कि है। त्योले चाहिँ नि त्यो ट्रिगर भएपछि चाहिँ नि अनि उहाँलाई त्यो यति गाह्रो भयो कि अब यो सबै कुराहरू मैले गर्न सक्दिनँ भन्ने जस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ नि।
चाहे नेपालमा होस् चाहे विदेशमा, तनाव हुनु सामान्य कुरा हो। तर त्यो तनाव यति बढ्न थाल्यो, तपाईँ सुत्न सक्नु भएन, खान सक्नु भएन, तपाईँको दिनचर्यामै नकारात्मक असर पर्न थाल्यो भने अब तपाईँले त्यहाँनिर सहयोग खोज्न पर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो प्रिय मान्छेलाई भन्नुहोस्, परिवारमा सेयर गर्नुहोस् अनि त्यसपछि मनोपरामर्शदाताहरूसँग गएर भेट्नुहोस्, सहयोग लिनुहोस्।
आफ्नो विचार, मनोभाव र व्यवहारमा पहिलाभन्दा फरक देखिन थाल्यो, फरक महसुस हुन थाल्यो। र त्यो अलिअलि फरक त जहिले पनि हामीलाई तलमाथि भइराख्न सक्छ, तर त्यो फरक महसुस चाहिँ यति धेरै भयो कि त्यसले गर्दा आफ्नो अथवा अरू आफूले देखेको जो मान्छेको हामी कुरा गर्दैछौँ उसको चाहिँ दैनिक जीवनमा, त्यो पेसागत हुनसक्छ, पारिवारिक हुनसक्छ, होइन, उसको जीवनमा चाहिँ असर पर्न थाल्यो भने चाहिँ ऊ अब चाहिँ यो मानसिक रोग भयो होला भनेर आशंका गर्नुपर्ने हुन्छ।
तनावै तनावका बीचमा कहिलेकाहीँ मनमा नराम्रो कुराहरू पनि आउन सक्छ, आफैलाई हानि पनि गर्न मन लाग्छ। यस्तो बेलामा तपाईँको मनमा एउटा आशाको झिनो त्यान्द्रो बाँकी रहनुपर्छ। कुनै एउटा यस्तो चिज समाउनुहोस्, यस्तो चिज सम्झनुहोस्, त्यसले गर्दा तपाईँलाई बाँच्न मन लाग्छ।
के कुरामा चाहिँ समातेर बस्नुभयो भने चाहिँ तपाईँलाई आफ्नो माया लाग्छ, आफ्नो ज्यानको माया लाग्छ, त्यो सम्झिनुहोस् भन्छु कि म चाहिँ नि। होइन, तपाईँको स्ट्रेन्थ के हो त त्यतिखेर? तपाईँको बच्चा हो कि तपाईँको पेरेन्ट्स हो कि होइन, कसलाई चाहिँ समातेर तपाईँ एकछिन एक घन्टा भए पनि तपाईँ बस्न सक्नुहुन्छ त, त्यो सम्झिनुहोस् होइन। अनि यो जब एकदम स्ट्रङ जुन आउँछ नि, त्यो स्ट्रङ चाहिँ क्षणिक हुन्छ, प्लान हुन्छ, सबै कुरा हुन्छ, ल अब मै गर्छु है गर्छु है भनेर जब मान्छे बस्छ त्यो चाहिँ क्षणिक हुन्छ। त्यो पोइन्टमा तपाईँले कसैलाई एक्सप्रेस गर्नुभयो भने मलाई यस्तो यस्तो भइरहेछ भने त्यो मान्छेले अलर्ट भयो होइन।
यदि तपाईँलाई नराम्रो सोच आइरहेको छ, आफैलाई हानि गर्न मन लागिरहेको छ भने नेपालमा पनि अहिले तपाईँले टेलिफोन गरेर सल्लाह लिन सक्नुहुन्छ। 1166 भन्ने सरकारी नम्बर पनि छ र थुप्रै मनोपरामर्श गर्ने केन्द्रहरू पनि छन्, त्यहाँ गएर सहयोग लिन सक्नुहुन्छ। एउटा भनाइ छ, केही गर्दाखेरि आज एकदमै गाह्रो हुन्छ, भोलि एकदमै गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ र पर्सि सफलता पाइन्छ। तर धेरै मान्छेले भोलि बेलुका हरेस खान्छ। त्यो हरेस खानेमा तपाईँ नपर्नुहोस्। सङ्घर्षले नै हामीलाई माथि पुर्याउने हो, सङ्घर्षले नै सफल बनाउने हो। तपाईँले नदीको किनारमा चिल्ला चिल्ला ढुङ्गाहरू देख्नुहुन्छ नि, त्यो ढुङ्गा ख्याल गर्नुहोस् त, यत्तिकै गोलो टल्किने आहा भएको होइन। उनीहरू त्यो नदीको पानीले बेगले चट्टान फोरेर गुड्दै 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 बल्ट्याङ खाँदै खाँदै नदीको किनारसम्म आइपुग्दा त्यति सुन्दर बनेका हुन्। त्यसैले त्यो ख्याल गर्नुहोस्। अनि कुनै ढुङ्गालाई र काठलाई पनि छिनोले हान्दा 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 कुनै एउटा आकार बन्छ, मूर्ति बन्छ, अनि मान्छेले मन्दिरमा राखेर पूजा गर्छ। पूजा गर्न लायक बन्नका लागि जसरी मूर्तिले पनि छिनो खानु पर्यो, तपाईँ हामीले पनि सङ्घर्षको छिनो खानुपर्छ। सङ्घर्ष गर्न नआत्तिनुहोस्। आज अँध्यारो भएर के भयो त, त्यहाँ उज्यालो छ, किनकि कालो बादलमा पनि चाँदीको घेरा हुन्छ। आफूलाई माया गर्नुहोस्, आफूलाई ख्याल गर्नुहोस्। तनाव भइरहेको छ भने आफन्तलाई भन्नुहोस्, प्रिय मान्छेलाई भन्नुहोस्, सहायता लिनुहोस्। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेकस्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गरिरहेको छ। यो पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेकस्किलले जनाएको छ।